एन्ड जोहार जोहार सबैजनालाई। आज चाहिँ म तपाईँहरूलाई राजगढमै स्थित एउटा प्रोग्राम अर्गनाइज गरेको, जुन चाहिँ बिस खेला भनेर प्रोग्राम अर्गनाइज गरेको थियो राजगढमा, जुन चाहिँ बिस तान्ने एउटा खेल रहेको छ, जुन चाहिँ मन्त्रबाट तान्ने गर्दछन् होइन सन्थाली कम्युनिटीका मान्छेहरूले।
जुम गर्दा धेरै हल्लिँदो रहेछ यार।
र यसमा चाहिँ जसले कडा मन्त्र गरेर त्यो बिस तान्न सक्यो त्यसले नै जित्ने एउटा खेल रहेको छ। र यसरी चाहिँ यो खेलहरू गरिन्छ, जुन चाहिँ यो भनेको हात आफै यो हल्लाइरहेछन्, यो भनेको देउताले नै हल्लाइरहेको हुन्छ, मान्छेले आफै हल्लाएको चाहिँ होइन। यो देउताले नै उनीहरूको हातहरू हल्लाइरहेको हुन्छ। र यो मन्त्रबाट तान्ने विभिन्न ठाउँबाट आएको हुन्छन् होइन, धेरै ठाउँबाट आएको हुन्छन् बिस तान्ने मान्छेहरू होइन, सबैतिर वरिपरि घेरा भएर बसेका हुन्छन् र बिस तान्ने कोसिस गरिरहेका हुन्छन्। र फर्स्ट सेकेन्ड प्राइजहरू राखेको हुन्छ यसमा चाहिँ, र जसले ठुलो
यो बाबाले तान्दैछन् जस्तो लाग्दैछ।
तान्न सक्यो त्यसको हुन्छ, त्यस्तो रहेको छ। मलाई सुरुदेखि नै लाग्दै थियो यो बाबैले चाहिँ जित्छ भनेर, तर फाइनली यो बाबैले देखाइदियो जित्छ भनेर होइन। यता पनि अर्को ओपोनेन्ट रहेको छ, जुन चाहिँ यो बिस तान्नको लागि बसिरहेको हुन्छन्।
केही आउँदैन।
र फाइनल्ली चाहिँ त्यो बाबैले जितिसकेको छ, जुन चाहिँ म तपाईँहरूलाई देखाउनेछु कुन बाबैले भनेर एकछिन पछाडि अन्तिममा। र यसरी जित हासिल गरेर चाहिँ यो अब अन्तिममा हाई हाई गरेको रहेछन् होइन।